प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन गरेर चुनावमा जान गरिएको प्रस्ताव अस्वीकार गरेपछि दुई तिहाई बहुमतको अभावमा प्रस्ताव पारित हुन नसक्ने ठहर गर्दै सत्तापक्ष तत्काल प्रस्ताव अघि नबढाउने निष्कर्षमा पुगेको छ। संशोधनका पक्षमा एमाले र राप्रपा लगायतका दलको समर्थन जुटाउन प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको प्रयास सफल नभएपछि संशोधन थाँतिराखेर चुनावमा जाने रणनीतिमा सत्तापक्ष पुगेको हो। आज बेलुका सत्तापक्ष र राष्ट्रिय जनता पार्टी बीच भएको बैठकपछि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तत्काल संशोधन प्रस्ताव अघि नबढाउने बताउनुभयो।
यसमा सहमति खोज्ने वा मतदानमा जाने वा अहिलेको विषयलाई थाती राखेर पछि जाने गर्ने भन्ने जुन प्रसङ्ग ल्याउनु भएको थियो, त्यसमा हामीले के भन्यौँ भने पहिले पनि हाम्रो बिचमा यो विषयलाई निर्वाचनपछि लैजाउँ भन्ने सहमति नै भएको हो। अहिले पनि अब निर्वाचन सम्पन्न गरेर त्यसपछि हामीले कुरा गर्नु उचित हुन्छ, किनभने यसबिचमा हाम्रा कतिपय असमझदारीहरू पनि छन्, कटुताहरू पनि छन्, त्यसलाई हटाउँ र नेकपा एमाले जहिले पनि देशको हितको लागि एउटा सहमति गरेर अगाडि जाने कुरामा हामी तयारै छ।
यसअघि आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच संशोधन प्रस्तावबारे छलफल भएको थियो। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुनावमा पछि मात्र संशोधनका विषयमा छलफल हुन सक्ने अडान राखेको थियो।
एमाले आए पनि नआए पनि अथवा राप्रपा आए पनि नआए पनि के गर्ने हो त्यसको बारेमा राप्रपा राजापासँग नै छलफल गर्छौँ। भोलि हामी राजापासँग छलफल गर्छौँ, त्यसपछि हामी टुङ्गो लाउँछौँ। तर मेरो विचारमा अहिले के देखिन्छ भने पारित नहुने अवस्थामा संविधान संशोधनको प्रस्ताव चाहिँ संसद अगाडि बढ्ला जस्तो लाग्दैन।
अब हामीले चाहिँ जे होस् राजपासलाई पनि चुनावमा आउनका निम्ति वातावरण बनाइदिने ढङ्गले सोच्नुपर्छ। त्यसैले राजपासँग एकचोटि छलफल गरौँ, त्यसपछि के गर्ने फेरि हामी मिटिङ गरौँ।
बैठकमा एमालेका नेताहरूले निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्न सरकारसँग आग्रह गरेका थिए।